सर्ट राखेको छ भने त उनीहरूले इन्टर गरिदिनुपर्छ, आएर भन्नुपर्छ।
मैले इन्टर गर्दा के मैले के भन्छु, मैले तिमीहरूलाई तिमी आएको बेला नि भनेको छैन, मैले उनीहरू आएको बेला नि भनेको
दाइ म आएको भए त कहिले पनि राखिदिएको हुन त, मिस्टेक भयो तपाईँले काउन्ट गर्नुहुन्छ।
राख ल।
तपाईँले जहिले पनि के अरे यस्तो सर्ट आएर रिकाउन्ट गर्दा कतिबाट बराबरी भएको त्यो
म खालि अनि म डोर र खालि डोर र बक्स मात्रै सर्ट गर्छु, म टपिङ कहिले नि सर्ट गर्दैन, कहिले गर्दैन।
कुरा चाहिँ गर्नु न। तपाईँ म्यानेजर हो मान्छु तपाईँले, तर एक्सपिरियन्स छैन तपाईँसँग। म्यानेजर मेरो लायकको लागि हुनुहुन्न क्या तपाईँ।
एक्सपिरियन्स भइदिए त भाइ म यहाँ बस्दै बस्दिनँ थिएँ, जापान अमेरिका अस्ट्रेलिया जान्थेँ भाइ, नजान्ने भएर त हावा गफ नदिए होइन भाइ।
दाइ त्यस्तो हावा गफ नदिनु दाइ, तपाईँको त म चाहिँ हावा गफ दिनु सक्दैन कि, सिधा कुरा गर्नु क्या, कस्तो कुरा गर्छ
ट्यालेन्ट भयो मेरो माइलो भाइ अमेरिकामा छ, म यहाँ साउदीमा हुन्छु भाइ। कुरा गरे होइन भाइ, तिमी जतिको ट्यालेन्ट भए 1000 रुपियाँ स्यालेरीमा म बस्थेँ।
दाइ। सिरियस कुरा गर्नु कि दाइ, सिरियस कुरा गर्नु कि दाइ, म जोक I don't like.
सिरियस कुरा गरे होइन, होइन सिरियस कुरा गरे होइन, नेपालीबाट भन न भाइ बुझ्छु, साउदीबाट भन्यो नि बुझ्छु।
अनि के त सिरियस कुरा गर्दैछु दाइ, त्यो म के अरे यस्तो जोक्स गरेको होइन कि दाइ, अलिक सिरियस गर्नु के
I don't know रे इङ्ग्लिस बोलेको होइन। त्यो भन्यो भने तिमीलाई केटाहरूले भन्यो नभन, ऊ धनबहादुरले मात्र भने हो तिमीलाई।
दाइ। जसले भन्यो भने नि
धनबहादुरको बानी मलाई मियाले भनेर गएको, धनबहादुरको अगाडि दाइ केही नभन्नु है दाइ।
नै नै मैले भनेको।
दाइ तपाईँले नभनिकन त उसले त भनेन नि त, किन मलाई तपाईँ को हो र सुताउनुहुन्छ दाइ?
मैले भनेँ नि त, मैले तिम्रो अगाडि भनेपछि पछाडि तानिछु।
तर उमेरमा तपाईँ सिनियर हुनुहुन्छ कि दाइ, तर कामको लागि तपाईँ अहिलेसम्म जुनियर हुनुहुन्छ, सबै यहाँ डुब्ने छ दाइ।
हिजो काम जान्ने भयो भाइ, म यहाँ बस्दिनँ थिएँ, 1000 1600 2000 स्यालेरी बस्दिनँ थिएँ।
थाहा छ अघि किन बस्नुभयो त? तर किन चाहिँ मलाई त्यस्तो तपाईँले भन्नुभयो भन्नु न त्यो कुरा।
मलाई आउँदैन र म सिक्दैछु त, सिक्दैछु भाइ म।
अहिलेसम्म पेप्सी इन्टर गर्ने तपाईँले सिस्टम थाहा छैन के त?
थाहा छ त्यही त मलाई कस्तो कुरा गर्छ।
सुन्नु, मैले नदिने कुरा अरू मभन्दा सानोले जानेको छ भने म सोध्छु, तपाईँले कति
मास्क छैन, मास्क मास्क।
मैले नि सोधेँ भाइ सुमनलाई, हिजो मैले सुमनलाई गर्दाखेरि मैले सुमनलाई घमण्ड म होइन तिमी छौ, तिमीलाई छ, तिमीलाई छ भाइ, मसँग होइन।
घमण्ड हुनुहुन्छ, तपाईँ कति घमण्ड हुनुहुन्छ कि दाइ? तर तपाईँले कहिले मलाई सोध्नुहुन्न थाहा छ? कहिले सोध्नु भएको छ तपाईँले मसँग? तपाईँभन्दा जे भयो भने एक्सपिरियन्स हो कि कामको लागि भन्नु, तर सोध्नै हुन्न कि तपाईँले?
भयो त्यही त भने नि भाइ, तिमी जस्तै काममा एक्सपिरियन्स भइदियो भए म 1000 2000 1600 स्यालेरी बस्दिनँ भाइ।
सोध्यो भने म भन्दिनँ, भन्नु त।
म त त्यो ट्यालेन्ट भाइ, मेरो माइलो भाइ अमेरिका पुग्दैन, म साउदीमा बस्दिनँ।
तपाईँको त कहाँ 5000 सेलरी छ नि, त्यही भएर त अनि अहिलेसम्म यो हालत छ त नि।
5000 होइन,
5000 छ नि तपाईँको सेलरी, सेलरीको कुरा त के गर्नु, त्यही भएर त अहिले मुदिर हुनुभएको छ।
त्यही त होइन, त्यही त भन्दैछु त म।
अरूले काम गरेको सलट खाने, म सबै म्यानेज गर्ने, तपाईँ सलट खाने त्यहाँ गएर।
त्यत्रो ट्यालेन्ट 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 भइदियो भए भन्थेँ। सलोट होइन, सलोट तिमी पनि खान्छ, तिमीलाई मिटिङमा जाउँ भन्दा हिँड्थ्यौ।
किन म किन मिटिङ जानु?
यस्ता आइरहेको गइरहेको मिटिङमा बसेन, तिमीले ठुलो कुरा गरेको भाइ त्यो बेलाको, मैले भने होइन।
त्यो त मिटिङमा मलाई पनि बोलाइरहेको छ, म नगएको त्यो त मेरो खुसीको कुरो हो नि।
अनि त्यो नजानु मेरो गल्ती हो।
मलाई बोलाइरहेको छ, थाहा छ त यो म्यानेजर हो, यसले ह्यान्डल गर्छ भन्ने कुरा दुनियाँलाई थाहा छ नि अफिसदेखि पनि।
त्यही त मैले नजा भने,
मलाई पनि बोलाइरहेको छ नि, तर म जान्न। अब्दुलले धेरैपल्ट रिक्वेस्ट गरेको छ, तर म जान्न। कहिले बेला सुभाष हो म्यानेजर, उसले म्यानेजर भन्छ, त्यही भएर म जान्न भनिसकेको छु। त्यही भएर आजकल रिक्वेस्ट गर्दैन, गल्ती होइन।
हो। अनि मेरो गल्ती हो त्यो।
त्यही तपाईँ मिटिङमा गएर कुरा सुनेर यहाँ आएर चाहिँ मैले चाहेँ भने 2 महिना सुताइदिन्छु, 2 दिन सुताइदिन्छु।
अनि काम मैले गर्ने सलोट खाने भन्छ। 2 हप्ता भन्यो मैले, 2 महिना होइन, सिधै अगाडि भन्यो।
त किन 2 हप्ता चाहिँ किन सुताउनु हुने?
अब
ल भन्दा के गल्ती छ भन्नु न त। 2 हप्ता चाहिँ किन, 2 दिन पनि किन सुताउनु हुन?
कहिले आउने भन्ने हो। मैले हिजो उसले काउन्ट गर्दाखेरि मैले के भनेको थिएँ, मैले के भन्दैछु मैले हिजो यो 37वटा बक्स स्मल सर्ट थियो, के ल भन।
के चाहिँ गल्ती हो लु भन्नु त? 2 हप्ता चाहिँ के को लागि? कति आइटम सर्ट छ थाहा छ? आज 8 केजी ग्रिल चिकन सर्ट, 5 केजी पोटेटो सर्ट, त्यो पोटेटो के अरे पानी पेप्सी त अघि आउने बित्तिकै कृष्णलाई भनेको छु इन्टर गर्दैछ, उनीहरूले पैसा सर्ट छ, त्यो पनि एरेन्ज गरिदिएको छ।
ल ठिक छ, ल
त्यहाँ जम्मा 15 रुपियाँ सर्ट छ।
ल ठिक ल भन, तिमीहरूले भन, हिजो भन न कुन चाहिँ 5वटा बक्स मिडियम बक्स छोडिदेऊ, छोडिदिएछु।
5वटा बक्स त मैले एरेन्ज गर्न सकिनँ। मिडियम 5वटा छ, 5वटा 5वटा छोडिदिएको छु, स्मल एरेन्ज गरिदिएको छु, त्यो स्मल दुईवटा ओभर छ दाइ।
स्मल हिजो कति ल भन त, सर्ट थियो कति भन त।
त्यो अब हिजो उनीहरूलाई भन्नुपर्छ, तपाईँ नगएर म म्यानेजर हो भन्ने मान्छेले त केयरफुल गर्नु पऱ्यो नि त।
होइन तिमीले कस्तो कुरा गर्छ, तिमीले हिजो मलाई भनेपछि मैले अहिले उनीहरूको अगाडि राखेर भन्नु पऱ्यो नि त, कस्तो कुरा गर्छ।
तपाईँ काउन्ट गरेपछि कसको जिम्मा? उनीहरूलाई त तपाईँ के काउन्टिङ हुन्छ, तपाईँको नाम तपाईँले साइन गरेर तपाईँले अफिस बोलाउँछ नि त, चोरी केसमा भन्छ, उनीहरूलाई त बोलाउँछ, बोलाउँदैन नि।
के हामीले 37वटा
त्यही पनि उनीहरूलाई त सोध्नु त
त्यही भएर त उनीहरूले
बेच्यौँ र यार, यो त कहाँ
पऱ्यो नि त, मैले
टेकेयर हुनु पऱ्यो नि त।
होला यार।
उनीहरूलाई त सोध्नु भन्नु, उनीहरूलाई भन्नु त पऱ्यो नि, उनीहरूलाई थाहा थियो नि त, मैले हिजो भनेको ल हिजो हुँदैन।
त्यही त भन्नु पऱ्यो। हिजो भन्नुभयो त, भन्नु भएन नि त, भन्नुभयो भनेको उनीहरूले एरेन्ज गर्ने थिएन,
कस्तो कुरा गर्छ, राति भने मैले।
त्यही त भन्नुपर्छ उनीहरूलाई
अब
यस्तो हो, सुन्नु नि,
भन्नुपर्छ काउन्टिङ हो भने।
37वटामा मैले
यस्तो हो, आफ्नो सिटको आफ्नो एरेन्ज गरौँ या सर्ट सर्ट चाहिँ नराख्नु, त्यसै दिनुपर्छ।
सिधै अनि ठुलो कुरो किन भने होइन, होइन मैले के पनि टपिङ सपिङको म कहिले नि काउन्ट गर्दै गर्दिनँ कि।
तपाईँले केमा म चाहिँ रिस उठ्यो दाइ? किनकि मसँग सुन्नु दाइ, टपिङ साइन गर्नु नगर्नु तपाईँको व्यक्तिगत कुरा हो।
टपिङको कुरा कस्तो हुन्छ भने कहिले डेमा हुन्छ कहिले नाइटमा हुन्छ। टपिङको कुरामा कस्तो छ भने टपिङको कुरा मैले 2-3 चोटि काउन्टिङ आउँदा नै हाम्रो टपिङको बारेमा तिमीले भन्दैन कि।